शुभकामना भरी हरेक श्वासमा तिम्रो दीर्घायुको कामना गर्न सकौँ।
हरेक व्यक्तिले गत वर्ष गरेका कामको सफलता असफलता मूल्याङ्कन गरी असफलता दोहोरिन नदिने र सफलता प्राप्त गर्न आजका दिन योजना निर्माण एवं ससंकल्प गर्ने पनि गर्दछन्। सूर्य मीन राशिबाट मेष राशिमा प्रवेश गर्ने संक्रान्तिलाई मेष अर्थात वैशाख संक्रान्ति भनिन्छ। यो नै विक्रम सम्वतको पहिलो दिन हो। आज विक्रम सम्वत 2075 वैशाख 1 गते नयाँ वर्षको पहिलो दिन नेपालभर एक आपसमा शुभकामना आदान प्रदान गरी मनाइँदैछ। सूर्यले मीन राशिमा भोग समाप्त गरी मेष राशिबाट भोग शुरू गर्ने आजको दिन वैशाख संक्रान्ति अर्थात मेष संक्रान्ति र वर्षको जेठो दिन पनि हो। आज बिहानै स्नान गर्ने, घर कोठा आँगन सफा गर्ने, मिठो मिठो खाने, साथी संगी तथा इष्टमित्रसँग भेटघाट गरी एक आपसमा शुभकामना व्यक्त गर्ने गरिन्छ। विक्रम आदित्यले चलाएको सम्मत भएकाले यो सम्मतलाई विक्रम सम्मत भनिएको हो। नेपालमा मौलिक सम्मतका रूपमा विक्रम सम्मत प्रचलनमा रहेको छ। नेपालमा मात्र मौलिक रूपमा यो सम्मत चल्दछ। भारतमा सरकारी सम्मत शक सम्मत भए पनि व्यवहारमा इस्वी सम्मत चल्ने गरेको छ। विक्रम सम्मत 135 देखि शक सम्मत, विक्रम सम्मत 633 देखि मानदेव सम्मत, विक्रम सम्मत 936 देखि नेपाल सम्मत चलेको इतिहासविद बताउँछन्। यी सम्मत मध्ये अहिले मानदेव सम्मतको चलन हराइसकेको छ। विक्रमको 12औं शताब्दीमा गुजरातबाट आएका विद्वानले किताब सार्दा पहिलो पटक विक्रम सम्मतको प्रयोग गरेको लिखित दस्तावेज फेला परेको इतिहासविदहरूको भनाइ छ। नयाँ वर्ष आरम्भका अवसरमा आज नेपालभरका सरकारी कार्यालय, सार्वजनिक संस्थान एवं शिक्षण संस्थामा सार्वजनिक बिदा दिने चलन छ। विक्रम सम्मतलाई शास्त्रीय सम्मत समेत मानिन्छ। सौरमान र चान्द्रमान दुवैलाई समन्वय गरेर बनाइएको सम्मत नै विक्रम सम्मत हो। विक्रमको अर्थ पराक्रम र आदित्यको अर्थ सूर्य हुन्छ। सूर्यका उपासकले चलाएकाले नै यसलाई विक्रम सम्मत भनिएको हो। काठमाडौँको बुढानीलकण्ठ र गोकर्णेश्वर नगरपालिकाको सीमामा पर्ने बागद्वार बागमती नदीको उद्गम स्थल टोखा चण्डेश्वरी नगरपालिकाको समन तीर्थ र किर्तिपुर नगरपालिकाको चम्पादेवीमा आज विशेष मेला लाग्छ। काठमाडौँको उत्तर पश्चिमी भेग स्थित टोखाको खरे अर्थात सपन तीर्थमा आजका दिन स्नान गरेमा कुष्ठरोग एवं लुलो लङ्गडोपन हटी पुनः शारीरिक तन्दुरस्तता प्राप्त हुने जनविश्वास छ। भक्तपुरमा बिस्केट जात्राको रौनकता वैशाख 1 गतेकै दिन बढ्ने गर्दछ। नयाँ वर्षका दिन स्नान दान गरेमा पाप पखाली पुण्य कमाइने धार्मिक विश्वास पनि रहेको छ।